गाइस, नमस्ते, सेवा, welcome back to our YouTube channel। साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा है। सो आज पनि छोटो, धेरै लामो त बनाउँदिन, छोटो भिडियो लिएर तपाईहरुको सामने उपस्थित भइसकेको छु। म अनि मेरो छोरा, हामी मामु छोरा चाहिँ है, हजुर हामी मामु छोरा चाहिँ है। अनि त्यो साथीहरू, हामी चाहिँ आरामै छौँ अनि आशा छ तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो पनि स्टार्ट गरेँ। साथीहरू, स्पेसली चाहिँ खासै के हुँदैन, त्यही त हो, अब बच्चासँग हैन घरमा त्यही त हुन्छ, अब सबैजनाको एउटै हो। अब बेबी भइसकेपछि त्यही बेबीलाई हेर्ने, बेबीलाई खेलाउने, बेबीलाई चाहिँ टाइम टाइममा खानाहरू दिने, बनाउने दिने, त्यस्तै नै हुन्छ साथीहरू। नर्मली मेरो चाहिँ त्यही हुन्छ अनि रेगुलर भिडियो पनि प्रायः जस्तो त्यस्तै त्यस्तै हुन जान्छ। त्यही भएर साथीहरू थोरै थोरै भिडियो बनाउँछु, प्लस मेरो मोबाइलले चाहिँ खासै भिडियो बनाउने अवस्था चाहिँ दिँदैन साथीहरू। मेरो छोरा चाहिँ भर्खर उठ्नु भएको है। करी पकाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ हैन बङ्गुरको मासु हो, तर यो हेर्नु बसै बसै रहेछ। अनि झन्डै एक पाउ जति चाहिँ मैले फाल्नु परेछ साथीहरू, यहाँ छानेर हैन। यो चाहिँ राम्रो रहेन रहेछ क्या मासु, यस्तो यस्तो मासुको मैले चाहिँ छानेर फालेको। अनि के अरे त्यो अर्को फोक्सो, फोक्सो हेर्नु न कति धेरै। अनि यो चाहिँ अहिले बनाउनु पर्नेछ। हेर्नु त यहाँ आधी पाउ मासु फाल्नुपर्ने स्थिति। रोस्ट गरेर खानुलाई साथीहरू। अनि यो चाहिँ तरकारी हुन्छ, तर कस्तो बस्सै बस्सै रहेछ क्या आज चाहिँ। अनि एउटा घिरौला लाउँछु, घिरौला चाहिँ जेमा पनि मनपर्छ क्या मलाई। कागती थोरै हालेर यो चाहिँ भोलि। हेर्नु साथीहरू कति धेरै पो हाल्नु पर्यो। अनि यो मासु यस्तो के गर्ने ए मेरो त्यहाँ पाक्दैछ ल। यहाँ चाहिँ तरकारी पकाउँदैछु, यहाँ चाहिँ रोस्ट गर्दैछु मासु साथीहरू। अनि यहाँ चाहिँ घिरौला छ, टमाटर र घिरौला। अनि यो घिरौला चाहिँ सबै ओइलिएछ क्या, अनि आधी फाल्नुपर्छ साथीहरू। अनि यो चाहिँ फोहोर होइन, यो चाहिँ टमाटरको होला। साथीहरू कतिको आँप खानुहुँदैछ आँप यहाँ हेर्नु न, म खाँदै थिएँ हिजै, बिर्सेर फेरि आज खाँदैछु यहाँ खानाहरू बनाउँदै बनाउँदै। मेरो तरकारी चाहिँ पाक्न लागिसक्यो। अनि यहाँ रोस्ट चाहिँ पाकिसकेको छ। अब चाहिँ एकछिन फ्रेस भएर आउनुपर्ने हुन्छ, अनि फ्रेस भएर आएर चाहिँ खानुपर्छ। सो साथीहरू म चाहिँ फ्रेस भएर आइसकेँ है। एकदमै गर्मी, एकदमै गर्मी थियो नि त, अनि खाना बनाउँदा चाहिँ एकदम पसिना भयो। अनि त्यही भएर अब चाहिँ फ्रेस भएर खाना खान लगाएको। अब त्यही गर्मीमा पसिना पसिना भन्छ खाना खाएको जस्तै त्यो अलिक मजै हुँदैन कि, अलिकति गर्मीले खाना पनि खान सकिँदैन नि त। अनि फ्रेस भएर आइसकेँ साथीहरू, अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। खाना खानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ रोस्ट भयो, अनि यो चाहिँ ग्रेभी, अनि यो चाहिँ सलाद, अनि यो चाहिँ खाना। साथीहरू अहिले चाहिँ मैले खाना खाइसकेँ होइन, अब चाहिँ भित्र जानुपर्ने हुन्छ, बेबी पनि उठ्नु भइसक्यो। साथीहरू आज चाहिँ मेरो छोराले भ्लग गर्नुहुँदैछ है होइन, सुतेर उठेर आँखा पनि सुन्निएको छ, भ्लग गर्नुहुँदैछ। स्टिक चाहिँ अब किन खानु त? साथीहरू देख्न सक्नुहुन्छ मेरो छोराले भ्लग गर्नुभएको। कहिले हेलो भन्नु, हेलो साथीहरू भन्नु, हेलो साथीहरू, अङ्कल आन्टीहरू भन्नु त। आज बाहिर पनि घाम लागेको छैन नि त, अनि जोस रमाइलो भइरहेछ, चिसो चिसो भइरहेछ फेनको हावा पनि। ल फेरि कता हो?